यो ठिक छ, यो नराम्रो भन्नु
राम्रो कुरो हो।
होइन, अहिलेको युवाहरू कतिपयले आफ्नो देशलाई चिन्दैन, आफ्नो देशको चिनो चिन्दैन, त्यसको लागि चिनाउनको लागि
उहाँले चाहिँ उद्देश्य हुन्छ नि, उद्देश्य कति जिल्ला हिँड्ने अथवा कति राष्ट्र हिँड्ने, अब एउटा हुन्छ नि कसैले चाहिँ एउटा
अहिले मेरो प्लान नै नेपाल मात्र 75 जिल्ला घुम्ने।
त्यसो राष्ट्रियता यो चन्द्र सूर्य झन्डा अङ्कित मुनि बसेर हामी सब नेपाली एक हौँ भन्नु
युवाहरू लाग्नु पर्यो, अगाडि बढ्नु पर्यो।
नेपाली एक।
एकदम ठिक हो, यो बेठिक भन्दै भने होइन,
त्यही
एकदम राम्रो।
तर उहाँको उद्देश्य कति दिन हिँड्ने कसरी हिँड्ने एउटा हुन्छ नि, त्यो मात्रै सोध्न खोजेँ।
यो युवाहरूले सबले गरेर हिँड्नुपर्ने हो, एक्लै हिँड्नुभयो त?
यो सदरमुकाममा गएर एक दिन झन्डा फहराउने, दिनभरि फहराउने, कहाँ भ्याउँछ दिनभरि यो हिँड्दै यता उता हिँड्दै कति भ्याउँछ त्यति गर्ने।
जतातता भ्याइन्छ।
अनि भोलिपल्ट बिहान म जाने।
नवलपरासी जाने हो।
ल ठिक छ, के अरे तपाईँको नाम?
म लक्ष्मीनारायण शिल्पकार,
लक्ष्मी नारायण।
शिल्पकार।
शिल्पकार चलाउनु पर्यो।
शिल्पकार भनेपछि
अनि मात्र 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीलाई सुख शान्ति दिन सक्छ। सामाजिक भावना नभएकोले सक्दैन। त्यसैले तपाईँहरू युवाहरू अगाडि बढ्नु पर्यो।
तपाईँको राम्रो सोचाइ र सत्कर्मको लागि तपाईँलाई हामी हार्दिक बधाई र शुभकामना दिन्छौँ दाइ।
हस्, धन्यवाद।
ल, हाम्रो साथ छ है त, शुभकामना तपाईँलाई।
हस् हस्
जिज्ञासा लागेको कारण त्यो हो कि म ठिक छ, ठिक छ।
हस्, धन्यवाद।
तपाईँ यता महाकाली देखि।
आज चाहिँ यहाँ बस्छु दिनभरि, अनि भोलि नवलपरासी जान्छु, अनि आज दिनभरि यहाँ फराउँछु।
हजुर, हुन्छ दाइ। त्यो उता उत्तर त्यहाँ गाउँले
यहाँ होइन, यहाँ घुम्ने, पुरा बजार घुम्ने, चोक चोक गली गली सबै घुम्ने दिनभरि।
बजार। ल ठिक छ दाइ, त्यो झन् राम्रो, त्यो राम्रो। तपाईँ एक्लै हुनुहुन्छ अहिले?
हजुर, तपाईँ हामी छ 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीमा झन्डा बोक्ने अहिले म एक्लै मात्र झन्डा।
एक्लै हो? होइन, अहिले चाहिँ तपाईँ उहाँबाट आउनुभयो, उहाँबाट आउने त तपाईँ एक्लै हुनुहुन्छ।
हजुर, म एक्लै। हजुर,
झन्डाको मुनि त हामी सबै छौँ नि।
धन्यवाद।